के मरेकै छ बच्चा?
दुईटा आँखा निकालिएको, जिब्रो काटिएको अवस्थामा चाहिँ 3 वर्षको नानी मृत अवस्थामा चाहिँ फेला परेको रहेछ। यो घटना चाहिँ सिमराको घटना रहेछ।
बालिका आज चाहिँ मृत अवस्थामा चाहिँ फेला परेको छ। यही घरको बालिका हो, हेर्नु।
लान नदिया हो के लान नदिया हो, त्यो प्रहरीहरूबाट खोसेर ती मार न कुटेर, सबै गाउँले भएर कुटेर मार न, सबैजना भएर कुटेर मार न। यो यति
अब हामी चाहिँ त्यो ठाउँमा चाहिँ हेर्न जाँदैछौँ कहाँनिर छ बालिका मृत
बाट हराइराखेको एकजना 3 वर्षको फुचीलाई रेप गरेर मारेको थियो। यो फुचीलाई जसले मारेको छ त्यसलाई प्रहरीले पक्रिसकेको छ। 16 वर्षको सिमराको सुमन थापा हो नाम है।
अवस्थामा चाहिँ भेटिएको छ, फेला परेको छ भन्ने कुराहरू गर्नुभएको छ यहाँनिर। म चाहिँ त्यहाँनिर जाँदैछु है त, पुग्दैछु। ल यतापट्टि रहेछ है, हेरौँ कुन चाहिँले यस्तो गरेर कहाँनिर रहेछ यो? हजुर, यहीँ नजिकै रहेछ है। के मरेकै छ हो बच्चा? ओहो, कुन चाहिँ पापी रहेछ यसरी सानो बालिकालाई यसरी चाहिँ मान्छेले मारेर फ्यालिदिने हो नि त। कहाँनिर रहेछ? कता? यहीँ छ हो? ओहो, ल हेर्नुहोस् त, अहिले त तपाईँको बालबालिकालाई पनि जोगाउन गाह्रो भयो। यो कुन चाहिँले यस्तो रिसिबीले गरेर हो कि के हो, यसरी बच्चालाई अस्तिदेखि हिजो हराएको, आज 3 दिन भयो र आज 3 दिनको दिनमा घरको नजिकैको जङ्गलमा यसरी मृत अवस्थामा फेला पऱ्यो रहेछ। कहाँनिर? घरभित्र? कहाँनिर रहेछ? यही भित्र हो? ओहो, को बस्छ त्यो यहाँ घरमा चाहिँ?
घरभित्र हो, निकाले।
को मान्छे?
कोही बस्दैन यहाँ।
कसले थाहा पायो त यहाँनिर यस्तो छ भनेर?
यस्तो छ भने हाम्रो यहाँ न्यौपाने दाईको बुढीहरू यसो अब चलपल छ नि त गाउँमा होइन, यसो आएको रे गन्ध आएर कि आएपछि त्यो झ्यालबाट हेर्नुभयो।
हजुर,
अनि झ्यालबाट हेरेपछि उहाँहरूले के भन्यो भने एकैचोटि हामीलाई बोलाउनु जानुभयो क्या उहाँ। अनि मेरो बुढो र म यसो आएर हेर्दा लुगाको टुक्रो मात्रै देखियो कि पहिला, अनि त्यही भएर खबर गरेको हो क्या हामीले।
यो भनेपछि यहीँको मान्छेले नै हो है, यहीँको मान्छेले। त्यसो भए त रिसिबी नै हो यो।
हामीलाई केही थाहा छैन त्यस्तो। 3 वर्षको हो यो, भोलि 3 वर्ष पुगेर 4मा लाग्छ भोलि।
कति दिनमा भेटाएको थियो नानी?
3 दिन भयो।
3 दिन भेटायो है। ओहो, ल बर्बाद छ, कुन चाहिँले यस्तो गर्यो त।
यत्रो जङ्गल हिजो 200-300 जना भएर खोजेको, अब यहाँ दिमागमै आएन नि त, अब अर्काको घरमा आउने दिमागमै आएन नि हामीहरू।
हजुर हजुर, यही घरमा चाहिँ रहेछ यो नानी, हेर्नुहोस्। यही घरभित्र आज 3 दिनको दिनमा चाहिँ यो घर यहाँ यो भित्र नानी चाहिँ फेला परेको छ।
3 दिनदेखि हराइरहेको खोजी कार्य गर्ने क्रममा अनि ठ्याक्कै 3 दिनपछि चाहिँ छरछिमेकीहरूले त्यो घरबाट चाहिँ दुर्गन्ध आएको भएर चाहिँ झ्यालबाट हेर्न जाँदाखेरि चाहिँ त्यसरी मृत अवस्थामा चाहिँ फेला परेको देखिएको रहेछ। अनि अब कति धेरै न्युजहरू हेर्दै जाने क्रममा चाहिँ कतिले चाहिँ अब त्यहाँ बलात्कारपछि मृत्यु, अब यसरी हत्या गरिएको भनेर चाहिँ न्युजहरू बनाइरहेको देखेँ। अब यो घटनामा चाहिँ सम्बन्धित होइन निकायले पनि छानबिन गरोस्, सत्य तथ्य के भएको हो भनेर होइन। नानीलाई चाहिँ बलात्कारपछि हत्या गरेको हो कि अब कोही मान्छेले होइन अब रिसिबी परिवारहरूमा ठुलो मान्छेसँगको रिसिबीको कारणले यस्तो घटना घटाइएको, त्यो चाहिँ अब अझै अनुसन्धान हुनै बाँकी छ। अब हेर्दाखेरि यसो झस्स सुन्दाखेरि चाहिँ यो चाहिँ अब अपहरणकारीहरूले आँखा निकालिएको हो कि जस्तो पनि देखिन्छ। तर घटना अलिकति गाउँलेहरूको अब भनाइहरू कुराहरू सुनेको हिसाबले चाहिँ अलिक शङ्कास्पद नै रहेछ। अब अलिकति रिसिबीहरू भएकै कारणले यस्तो गरेको हो कि भन्ने चाहिँ धेरै ठुलो आशंका रहेछ। ओ my God, नेपालमा चाहिँ छोरीचेली हुर्काउनको लागि चाहिँ एकदम धेरै गाह्रो नै छ। यति धेरै छोरीचेली दिनौँ मारिरहेको न्युजहरू सुन्दाखेरि पनि अहिलेको हाम्रो सरकारले होइन फाँसीको सजाय दिने सिस्टम र नियम नबसालेको देखेर एकदम धेरै दुःख लाग्छ। साँच्चै नै छोरीचेली चाहिँ गर्भबाटै निस्किने बेलाबाटै यौनी बोकेर निस्किनु नै सबैभन्दा ठुलो अभिश्राप हो जस्तो लाग्छ होइन। यो विषयमा चाहिँ अब चाहिँ सरकारले राम्ररी ध्यान आकर्षण गरेर होइन यो विषयलाई अलिकति जिम्मेवारीपूर्ण तरिकाले लिएर जनताको ज्यानको सुरक्षाको जिम्मा चाहिँ अब सरकारले लिन सकेन भने चाहिँ आगामी दिनहरूमा चाहिँ यस्तो घटनाहरू अझै धेरै तीव्र रूपमा बढ्दै जानेछ। त गरिमा चौधरी नानीप्रति हार्दिक श्रद्धाञ्जली। अहिलेको यो दुःखद कठिन परिस्थितिमा उहाँहरूको आमा बुवा परिवारहरूले चाहिँ एकदम धेरै धैर्य धारणा गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून् र नानीलाई जसले चाहिँ यस्तो घटना घटाइएको हो तिनीहरूले चाँडोभन्दा चाँडो चाहिँ नेपाल सरकारले पुलिस प्रहरीले चाहिँ पक्रेको देख्न पाऊँ र हदैसम्मको कारबाही भएको चाहिँ देख्न पाऊँ।
जितपुर सिमरा 2 बस्ने सुमन थापा हो। म्याजिकको सहचालक भनेको यो खलासी जस्तो रहेछ यो केटा। चक्लेटको प्रलोभन देखाएर लगेर रेप गरेर मारेको हो होइन। अनि यसको धनी रहेछ त्यो 24 वर्षको खै प्रसोद चौधरी के छ, उसलाई पनि प्रहरीले पक्रिसकेको छ है। यो जुन त्यो बच्चाको चाहिँ त्यो तलको त्यो ठाउँ हेरी नसक्नु के छेद विच्छेद पारेको होइन, घरको नजिकै भेटिएको हो। 3 दिन पछाडि यिनीहरूलाई लान नदियाओ के, लान नदियाओ, त्यो प्रहरीहरूबाट खोसेर ती मार न कुटेर, सबै गाउँले भएर कुटेर मार न, सबैजना भएर कुटेर मार न। यो यति राम्री फुल जस्ती गुडिया छोरी एउटी बाउआमाको काख रित्याएर 3 16 वर्षको के भन्नु, के भन्नु, 16 वर्षको के भन्नु, के मारो न कुटेर, लान नद्याउ न प्रहरीलाई, लान नद्याउ त, ती मार न, सबै गाउँले भएर कुटेर मार न, लान्छन् भने जेल सबैजना जाऊ के। बिचरा हेर त कठैभरे 3 वर्षको नानीको के हुन्छ हौ, के हुन्छ। जबरजस्ती श्रीमान श्रीमतीमा त जबरजस्तीको शारीरिक सम्बन्ध यति ब्रुटल हुन्छ भने यो त एउटा 3 वर्षको बच्चा हो, जहाँ आत्मा र मन मिल्दैन त्यहाँ शारीरिक सम्बन्धको कुनै अर्थ हुँदैन। श्रीमान श्रीमतीमा त मान्छे खुसी हुँदैन, त्यहाँ जबरजस्ती छ, इच्छामा छैन भने यो त 3 वर्षको बच्चा हो, 3 वर्षको बच्चा हो के, एउटा छोरी, एउटा छोरी, एउटा नानी, एउटा फुलको थुङ्गा हो के बाबुआमाको लागि। मलाई थाहा छैन बाबुआमाले कसरी मन सम्हाल्छन् है। हेर त कुकुर बच्चाको मरिदेऊ न, त्यो भक्कै त्यसको मुत्ने हो, त्यसको पिसाब फेर्ने ठाउँमा चाहिँ एकैचोटि ढुङ्गाले दिएर छरिदिनु नि हौ, त्यो पच्याक्कै पारिदिनु नि, त्यसको लान नदिया न पुलिसलाई, ती मार न कुटेर। कहिलेकाहीँ त यस्तो पनि गर्दा हुन्छ कि, अनि मात्रै कानुन पनि अलिकति डर हुन्छ होला कि, मार न कुटेर लान नदिया हो। कठैभरि बिचरा नानी छोरी मान्छे त के भन्नु र भगवान्, कति दुःख गरेर आमाले जन्माई हुर्काई गुडिया, कति राम्री लामो गोपाल गरेकी नानी, कठैभरि त नानीलाई कति पीडा भयो होला। मारिहाल न त्यसलाई, त्यति कटेर मर न, कुटेर मार न त्यसलाई, ती दुख्च्याइदियो न त्यसलाई।
यी नानीको न्यायको लागि सबैजनाले आवाज उठाइदिनु होला। तपाईँहरू सबैजनालाई मेरो अनुरोध पनि छ हैन। छिमेकमै भएको छिमेकी दाइले नै यस्तो गर्छ भनिसके पछाडि हैन हामीहरूले सुरक्षित महसुस चाहिँ कहाँ गएर गर्ने भनेको क्या हैन? हामीहरूको सुरक्षा चाहिँ कहाँ छ तपाईँहरू आफै भन्नुहोस् त। नेपालमा हुन्छ नि महिला भएर जन्मिनु, छोरी मान्छे भएर जन्मिनु नै सबैभन्दा ठुलो अपराध हो या अब यसमा चाहिँ राज्यले छुट्टी हाल्को हुन्छ नि भोलिका दिनमा यस्ता कलिला बालबालिकालाई क्या हैन। यो सुन्दै गर्दाखेरिमा पनि हुन्छ नि मलाई यहाँ बोल्दाखेरिमा पनि मेरो मन रोइराखेको छ क्या हैन। यो अपराध गर्ने मान्छे त मानवको भेषमा राक्षस नै रहेछ भनेर भन्दाखेरिमा पनि हुन्छ हैन। जम्मा 16 वर्षको मान्छेले हुन्छ नि यस्तो अपराध घटाएको छ हैन। अब यो भन्दाखेरिमा पनि हुन्छ नि उसको चाहिँ अब ऊ नाबालक भएको कारणले गर्दाखेरिमा परिचय अब त्यो भन्न नमिल्ने भएको कारणले परिचय चाहिँ अहिले लुकाएको रहेछ हैन। अब यो मान्छेले अब यो बच्चालाई चक्लेट दिएर फकाइ फुलाइ गरेर अब त्यो खाली घरमा लगेर हुन्छ नि पुरा डोरीले चाहिँ घाँटीमा पासो लगाएर पहिला करणी गरेर पछाडि हुन्छ नि अब उसको लास भेटिने बेलामा त पुरा है अब यो आँखा पनि अब निकालेको जिब्रो पनि काटेको भनेर अब हुन्छ नि मान्छेहरूले भनिराख्नु भएको छ। अनि उसले त्यो अपराध गर्यो, त्यो नानीलाई त्यहीँनिर हुन्छ नि मारेर ऊ घर गयो, घर गएर नुहाएर आएर फेरि हुन्छ नि त्यो लासलाई निकालेर एउटा कोठाबाट अर्को कोठामा राखिदिएर तालचा लगाएर चाहिँ त्यो मान्छे अब भागेको रहेछ। अब अहिले प्रहरीले दुईजनालाई अब समाइसकेको छ हैन। यो अपराध गरेको यो घटना सुन्दै गर्दाखेरिमा त्यो जसले चाहिँ जन्म दिनुभयो नि उहाँको त्यो मन अब कति भाँचिएको छ होला हैन, उहाँको बुबाको त्यो आँखाबाट आँसु अब कति झरिराखेको छ होला हैन। अब यस्तो बेलामा कसैको मन नरोला भन्ने चाहिँ मलाई लाग्दैन क्या हैन। म आफैकै एकछिन सुनिसके पछाडि अब के भन्ने, अब नेपाल सरकारले चाहिँ यसमा एकदमै धेरै ध्यान दिन जरुरी छ है। बिचरो नानी हैन भर्खरै जन्मिएको छ, मात्र 3 वर्षको छ हैन, गरिमा चौधरी रहेछ उसको नाम चाहिँ हैन। अब घर भनेको बारा सिमरा, अब सबैजनाले थाहा पाइहाल्नु भएको छ। घर जता भए पनि जे भए पनि हुन्छ नि 3 वर्षको बच्चा के भर्खरै जन्मिएको छ, उसले जिन्दगी भन्ने कुरो के हो भन्ने कुरो राम्रोसँग बुझेको पनि छैन क्या हैन। त्यो मान्छेले चक्लेट दिएर लिएर गएर त्यो घाँटीमा पासो लगाउँदा यताउता गर्दा पनि उसलाई अब के भइराखेको छ मेरो यो शरीरमाथि भन्ने उनलाई अब त्यति बेला पनि अब थाहा थिएन क्या हैन। बल्ल हुन्छ नि उसले जिन्दगी चाहिँ बल्ल पाउँदै थियो क्या हैन। भर्खरै जन्मिएको भर्खरै फक्रिन लागेको फुललाई हुन्छ नि अब त्यो जिन्दगी जिउन नै नदिइकन अब यसरी हत्या कसैले गर्छ भनेदेखि यस्ता मान्छेहरूलाई अब भन्यो भनेदेखि मान्छेहरूले कहाँ अब त्यसरी अब मान्छे मारेर फाँसी दिएर हुन्छ र भन्नुहुन्छ। तर यस्ता मान्छेहरूलाई अब यस्तो 3 वर्षको बच्चालाई पनि नछड्ने मान्छेले भोलिको दिनमा अब यो मान्छेले जेलमा सरकारको हुन्छ नि त्यो पैसा खर्च गरेर खुवाएर पालेर चाहिँ के अर्थ छ भनेको क्या हैन। फेरि बस्छ अब 10-20 वर्ष, अब कति छ अब जन्म कैदको अब त्यो सजाय हैन त्यो भुक्तान गर्छ, फेरि निस्किन्छ, फेरि यस्तै अपराध गर्छ। यस्ता मान्छेहरूलाई चाहिँ फाँसी हुनैपर्छ भनेर म भन्छु हैन। यो घटना सुन्दै गर्दाखेरिमा मेरो एकदमै धेरै मन रोएको छ। नेपालमा हुन्छ नि यस्तै हो भनेदेखि सरकारले पनि अब कानुनहरू बनाउँदैन, अलिकति यस्ता अब हत्याराहरूलाई चाहिँ हुन्छ नि अब कडाभन्दा कडा अब सजाय दिँदैन भनेदेखि म चाहिँ भगवान्सँग के प्रार्थना गर्छु भन्दाखेरिमा जतिको जन्म भयो भयो, अब चाहिँ नेपालमा छोरीहरूलाई चाहिँ जन्म नदिनुहोस् भनेर म भन्छु कि हैन। अति नै हो क्या यो सुन्दै गर्दाखेरिमा अब के भन्ने भनेको कि हैन। त्यो घटनाको यो सबै वास्तविकता सुनिसके पछाडि यो मान्छेलाई यत्तिकै छाड्न चाहिँ हुँदैन है। बिचरो त्यो आमाको अब मनमा के बितिराखेको होला, बाबाको मनमा के बितिराखेको होला, हामीहरूलाई त सम्हालिन गाह्रो भइराखेको छ भनिसके पछाडि सम्झिनुहोस् त हजुरहरू आफै। अब यस्ता अपराधीलाई कस्तो सजाय दिँदा ठिक हुन्छ होला तपाईँहरू आफै भन्नुहोस्। नेपाल सरकार, बालेन सरकार नयाँ बनेको सरकार छ, नयाँ बनेको सरकारले नयाँ कानुन ल्याएर यस्ता अपराधीहरूलाई भोलि कसैले अब यस्तो अपराध गर्नुभन्दा अगाडि 50 पल्ट अब सोचोस् कि हैन, त्यो खालको चाहिँ सजाय हुनुपर्छ भन्छु म। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। र नानीलाई चाहिँ हुन्छ नि स्वर्गवासको म कामना पनि गर्न चाहन्छु। यो कलिलो उमेरमा तिमीले जिन्दगी जिउन पनि दिएनौ, अर्को जन्ममा चाहिँ तिमी छोरी भएर नजन्मिनु, म तिमीलाई शुभकामना पनि दिन चाहन्छु। र नेपालमा पनि नजन्मिनु है छोरी भएर, यो नेपाल यस्तै नै हो क्या।
बच्चामाथि चाहिँ के दुश्मनी थियो, के अपराध गरेको थिइन् त्यो बच्चाले हैन? यस्तो अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्। एउटा पुरानो घरमा चाहिँ प्रहरीले मृत अवस्थामा फेला पारेर त्यो बच्चालाई चाहिँ लिएर गएको छ। दुईटा आँखा निकालिएको, जिब्रो काटेको अवस्थामा बच्चा चाहिँ मृत अवस्थामा फेला परेकी छिन्। जम्मा तिनी बच्चा थिइन् 4 वर्षको। नेपालमा जुनसुकै कानुन आए पनि हामीहरूको लागि होइन, जुनसुकै सरकार आए पनि हामीहरूको लागि होइन। जति सरकार आए पनि छोरी चेली बेटी बच्चाहरूलाई सुरक्षा छैन हाम्रो नेपालमा। जबसम्म यी नेताहरूको बच्चा खुद आफ्नो बच्चा पर्दैन नि तबसम्म चाहिँ यिनीहरूलाई केही पनि मतलब छैन। बलात्कारीलाई फाँसीको सजाय, हत्यारालाई फाँसीको सजाय चाहेको हो नेपालीले है। यो सरकारभित्रै रहेका यो पार्टीभित्रै रहेका मान्छेहरू चाहिँ त्यस्तो छन्। अनि कसरी बनाउँछ यिनीहरूले सरकार? जबसम्म यिनीहरूको खुद आफ्नो बच्चा पर्दैन नि तबसम्म यो कानुन चाहिँ लागू हुँदैन, यो कानुन चाहिँ लागू गर्दैनन्। जब आफ्नो बच्चा पर्छ नि, नेपालमा हुँदै नभएको कानुनलाई पनि लागू गराएर यिनीहरूले चाहिँ बल्ल कारबाही अगाडि बढाउँछन्। नेपाली के अरे सर्वसाधारणको बच्चाहरूको लागि यिनीहरूलाई केही मतलब छैन। जबसम्म आफूलाई पर्दैन तबसम्म यिनीहरूलाई चाहिँ अरूको बच्चा हो, बलात्कार भएर हैन वर्षमै कतिजना बालबालिकाहरू बलात्कार भएर मरेको छ, हत्या गरेको छ। खै कानुन, खै के गर्यो? एनिसा विक, निर्मला पन्तदेखि यस्तो नानीहरू कतिजना चाहिँ बलात्कार भएर मर्नु पर्यो। खै कानुन के गर्यो? गर्दैन। किनभने यिनीहरू सरकारमा रहेको मान्छेहरूको कोही पनि होइन, रिलेटेडै छैन। सर्वसाधारणको बच्चा हुन्, भेडा बाख्रा कुकुर बिराला हुन् सर्वसाधारणको बच्चा। जुनसुकै सरकार आए पनि केही हुनेवाला छैन। जबसम्म यिनीहरूको बच्चा पर्दैन तबसम्म हाम्रो नेपालमा यो कानुन आउँदैन। यो 4 वर्षको बच्चालाई हत्या गर्ने यो अपराधीलाई कडाभन्दा कडा कारबाही गरोस्। सरकारले गर्दैन भने त्यहाँको स्थानीय बासिन्दाहरूले नै त्यसलाई कारबाही गरोस्, त्यसलाई पनि त्यसरी नै मारियोस्, तडपाई तडपाई त्यसरी नै मारियोस्। अब यो बच्चालाई चाहिँ कसरी मारेको भन्ने कुरा चाहिँ प्रहरीले अनुसन्धान गर्दैछ। बलात्कारपछि मारेको हो या यत्तिकै रिसिबीले मारेको हो, त्यो कुरा चाहिँ खुल्न नै बाँकी छ। नानीको आत्मालाई चाहिँ शान्ति मिलोस्, परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस्। बिहान उठ्ने बित्तिकै यो न्युजले एकदम भावुक बनाएर म भिडियो बनाउन बाध्य भएँ। यो अपराधी, यो पापीलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, सजाय होस्।